मजाले आएछ नि यहाँ आलु सब्जी। हामी चाहिँ त्यही त है। म चाहिँ यहाँनिर धनियाँ लिनु आएको। बिहान भिड छैन आम्मामा। मर्निङको चिया तातो तातो है रेडी हुँदैछ मेरो चाहिँ यहाँनिर। चिसो छ नि त बिहान चाहिँ। तातो तातो चिया पनि रेडी भयो है। अब चाहिँ चिया पिउने। मेरो चाहिँ हल्का उज्यालो हुन थाल्यो अब चाहिँ। अहिले त 6 बजीसम्म अन्धकारै हुँदो रहेछ है। हल्का उज्यालो हुँदैछ। यहाँ चाहिँ मुसुरी दाल छ है। आज चाहिँ मैले किन बिहानै मुसुरी दाल भिजाएको भन्दाखेरि चाहिँ आज चाहिँ यहाँनिर चाहिँ पिठो मुसिराखेको छु है। कति रोटी मात्रै खानु भनेर चाहिँ आज चाहिँ म आटाको थुक्पा बनाउनु आँटेको है। मुसुरी दाल पकाएर नानीहरूलाई पनि मुख फेरिने भनेर चाहिँ यहाँनिर म रेडी गर्दैछु। बिहानै भाइ पनि उठेको छ, बाबा पनि उठ्नु भएको छ। नानी गुड मर्निङ।
गुड मर्निङ, नमस्ते सबैजनालाई, हाम्रो बिहान नमस्ते।
बाबा गुड मर्निङ।
उठेर हुँदैछ।
बाबा गुड मर्निङ। हाम्रो बाबा चाहिँ बिसन्चो हुनुहुन्छ।
आज चाहिँ
जाडो भयो, एकदम जाडो छ नि त बिहान त, अन्त त्यही भएरै।
आज चाहिँ हाम्रोमा फ्राइड राइस पनि नपकाएर, रोटी पनि नपकाएर।
के पकाउँदैछ आमाले?
थुक्पा।
थुक्पा बनाउनु।
थुप्पे।
आटाको थुक्पा बनाउनु हुँदैछ आमाले। यहाँ बहिनी पनि उठिसकेको छ। बहिनी गुड मर्निङ।
मर्निङ सबैजना, हाम्रो बिहान नमस्ते।
बदमास नगर्नु, दिउँसो आमा बाबा बजार जानुहुन्छ आज। ओके।
चाहिँ आटाको थुक्पा बनाउनु हुँदैछ। म चाहिँ खानु बसेको। मम्मी, चिया खान्छु।
यस। कति रोटी मात्रै खानु आज? कति रोटी मात्रै खानु भनेर चाहिँ आज थुक्पा बनाइदिएको आटाको। आटाको थुक्पा, मुसुरी दाल पाक्दैछ।
आज अभियान पनि जान्छ अरे।
6 बजी उठ्यौ भन्दैछ नानीले।
जान्छ अरे नि त आज।
आज गाडी पनि जाँदैन, भोलि नै जान्छ। चन्द्र फुपू हो के को शान्ति फुपू?
शान्ति फुपू जान्छ अरे हौ, शिक्षा दिदीसँग।
ए।
5 बजी उठेर।
आटाको थुक्पा चाहिँ यसरी बनाउँछ है हामी चाहिँ। तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ आटाको थुक्पा चाहिँ यसरी? चाहिँ मुसुरी दाल रेडी छ। अब चाहिँ पाकेर भुइँ। लु, अब चाहिँ आटाको थुक्पा मैले चाहिँ बोइल नगरी हालेको है।
बोइल गरिबस्दा चाहिँ ढिलो हुन्छ नि त, सर्टकटमा बनाएको कस्तो हुन्छ।
यतिकै तोड्न सक्छौ? हेर, अहिले गर।
आँटाको थुक्पा बनाउँदा चाहिँ यसरी बनाउनु पर्छ। मैले चाहिँ सधैँ चाहिँ आलुमा बनाउँथेँ है, अहिले चाहिँ मैले मुसुरी दालमा बनाएको। नानीहरूले पनि एक रोटी मात्रै कति दिनु भनेर चाहिँ कोही बेला चाहिँ यसो होममेड थुक्पाहरू पनि खानुपर्छ नि त, त्यही भएर।
अन्त
लो अब चाहिँ थुक्पा पनि एक कराई भयो। थुक्पा खाना नपाकुन्जेल चाहिँ यसरी बस्छ केटाकेटी हो। खाजा पाकेपछि चाहिँ फेरि खाइसकेपछि चाहिँ केटाकेटी किचनमा हुँदैन, फातफुत निस्किन्छ। म चाहिँ यहाँनिर खाजा पकाउँदैछु। यहाँ चाहिँ धनियाँ हाल्नु पाएको भए दामी हुन्थ्यो। अब चाहिँ अलिकति धनियाँ लिनु गएको है थुक्पामा लगाउनुको लागि। बिहान चाहिँ यति डरलाग्दो जाडो छ, चिसो। हामी चाहिँ त्यहाँदेखिको छिटो छिटो काम सकेर चाहिँ एकछिन बजार जाउँ भनेको है, हेरौँ के हुन्छ। म चाहिँ यहाँनिर धनियाँ लिनु आएको है, एकदम फ्रेस फ्रेस धनियाँ। मर्निङमा आफ्नो बारीमा छ भने चाहिँ यतिको चाहिँ फाइदा हुन्छ है, जति बेला खानु मनपर्छ है टक्क उखाल्यो। ऊपरसम्म छ धनियाँ चाहिँ हाम्रो, हिजो अलिक उखाल्यो हामीले। अर्ग्यानिक धनियाँ नै लिएर आएँ है। यहाँ चाहिँ पाक्दैछ है, मजाले उम्रिँदैछ। त्यही त है, पानी त त्यो माथिल्लो पानी पनि आएछ त हौ। माथिल्लोमा पनि मैले डुङ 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 भिजाएँ।
आयो
अब चाहिँ हाम्रो ब्रेकफास्ट रेडी भयो, टी स्पेसल भयो बिहानको ब्रेकफास्ट। को कोलाई मनपर्छ थुक्पा?
मलाई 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 मलाई
मनपर्छ?
यो रीतिको न म
मुख चाहिँ के गर्यो तिमीले चाहिँ? मुख चाहिँ नगर न, भिजाइदिनु लाग्छ बाबु दिदीले।
माछाले पानी खाएको जस्तै।
त्यसो नगर न तिमी, त्यसो नगर न छोरा। यमी यमी थुक्पा रेडी भयो हाम्रो।
मेरो कुन चाहिँ हो?
पर्ख न अन्त,
म उसमा खाने,
जेमा खाइ पनि दिन्छु कि चुपचाप बस्यो भने मात्रै खुवाउँछु है।
म उयो स्टिल
एकछिन नगर न,
भन्छु नि म पनि
माथि बस फटाफट। लु लु, भाइलाई, यो बाबालाई, यो मलाई, बहिनीलाई।
काँटा होइन,
काँटा छैन। जाडोमा तातो तातो थुक्पा बनाइदिएको छु आज ब्रेकफास्ट।
मलाई चाहिँ जाडो भयो खाएको बेलामा।
जाडोको जाडो पराले चुलो।
जाडोले तातो तातो थुक्पा। नानी आफ्नो खाऊ न, कहाँ बाबाले खाएको हेरेको।
होममेड थुक्पा, वाउ, यम्मी, साह्रै मिठो।
टेस्टी हुन्छ।
बेस्ट मलाई।
भाइलाई कस्तो भयो?
बेस्ट यम्मी भन्दै।
तातोले यमी भन्दैछ। खाउ त, तिनीहरूलाई मनपर्छ अरे अन्त, त्यही भएर बनाइदिएको।
म साह्रो मन पऱ्यो, दामी भएको थियो।
मुसुरी दालमा बनाइदिएको नि त आज।
आलु चाहिन्छ अझ।
आलु दममा दामी हुन्छ। मिठो रहेछ।
थुक्पा खानु मन लाग्छ मलाई उयो के अरे।
लिबिर लिबिर। मलाई आउँदैन बनाउनु, मलाई बनाउनु आउँदैन।
हेऱ्यो भने सिकिहाल्छ। मिठो, यम्मी।
के लेटो के टोक्यो नि।
बेस्ट है। वाह, यम्मी।
यम्मी यम्मी थुक्पा आफूले बनाएको मिठो हुन्छ। बाबाले चाहिँ खानु हुँदैन यस्तो है मुसुरी दालको। बाबाले अघि रोटी खानुभयो। बाबालाई चाहिँ तातो तातो रोटी बनाइदिएँ, हामीलाई चाहिँ तातो तातो थुक्पा।
ए साँच्ची मेरो आइडेन्टिटी, ए बाबाको आइडेन्टिटी कार्ड र उयो निकाल्नु ल, जेरक्स कहाँ छ?
फिडब्याक they, कस्तो भएछ बहिनी?
दामी।
म त यसो छाकेपछि पनि खान्छु भात। अहिले सब्जी प्रायः यसको साग हो, त्यस्तोहरूमा छ। अन्त यस्तो मात्रै दियो भने म त खान्छु। कस्तो भएछ भाइ?
दाँतमा पसेको।
दाँतमा पस्यो?
माउ।
पकाएको खाने
म त यो खाएर म चुप।
खाउ न छिटो अन्त।
मासु।
माग्छु भनेर।
ए। दामी।
अरे।
दामी।
कस्तो?
यम्मी।
यम्मी।
यस्तो दामी।
कस्तो दामी अरे?
भाइ भन्दा त कस्तो दामी?
यम्मी।
साह्रै मिठो, यम्मी भनिदेऊ न।
भाइलाई त मन परेन क्या हो।
बेस्ट हो नि नानी, बेस्ट भन्नु।
अहिले भने चाहिँ रेडी भएर है, हामी चाहिँ अब एकछिन सानो काम छ र चाहिँ बजार जानु आँटेको है बुढाबुढी। र गाडी पनि छैन, अब हिँड्दै हिँड्दै जानुपर्छ माथिसम्म चाहिँ है। गाडी पनि अहिले गेस्टहरूले गर्दाखेरि एकदम गाडी चाहिँ छैन, पाउनै मुस्किल भइसक्यो हाम्रो गाउँमा चाहिँ है, टुरिस्टले गर्दाखेरि।
काम
त्यो काम गर्दै गर्नु ल, बदमास नगर्नु। ए लुना, लुना, मटर खाने चरा कराउँदैछ। यहाँ चाहिँ आलु ड्याम्मै पलाइसक्यो काकाहरूको। ल हामी चाहिँ निस्केको बजार बिना चाहिँ पर। मधुरो घाम लाग्यो त हौ। टाढै गएको लेडिज ब्याग भिरेर हो, ब्याग बोकेर जानु ल बजार। यस्तो मधुरो देख्यो,
को तिमीहरूको पो तँलाई दोकानै भन्दै थियो नि हिजो त के
कस्तो दामी देख्यो। आमामा घाम लाग्यो है, धेरै दिन बाद हल्का घाम। र हाम्रो गाउँले जिन्दगी लाग्यो है ह्यान्डसम भएर।
ए आज चाहिँ एकदम इमर्जेन्सी परेर कालिम्पोङ बजार गएको हामी चाहिँ बुढाबुढी। गाडी भने छैन, दुई खुट्टे हिँडाइ छ हाम्रो।
हाम्रो गेस्टले
बाटो चाहिँ यस्तो छ हो, घरै मुनि कालो बाटो छ तर गाडी भने छैन।
पैसा काकी चाहिँ हिँड्दै हिँड्दै गयो। छु जाडो भयो। नानीहरू चाहिँ यहीँ आइपुगेको छ, पैसा मात्रै पाएको कि दोकान लागेछ। के खाँदैछ बाटोमा बसेर दुईजनाले। ए तिमीहरू चिसो किन खाइस् बिहान बिहान? पैसा त भेट्नु हुँदैन है। क्याम्पा खायो अब भरे के ल बहिनी।
बाबालाई काम छ ल ल ओइ ल
कस्तो मजाले आएछ नि यहाँ आलु। ल आलु र मटरले चाहिँ यता चाहिँ हरियाली भइसकेछ। यता नआएको पनि धेरै भएछ। म चाहिँ दामी मटर पनि दामी। हामी चाहिँ यस्तो बाटो हिँड्दै जाँदैछ। यति मजाले उक्रिरहेछ आज चाहिँ। यो चाहिँ सिक्किमपट्टि पनि खुल्ला। वाइटनर वाइटनर पाइहाल्छ त्यहीँ। यस्तो घाममा चाहिँ हामी हिँड्दैछौँ है। त्यो बाटोदेखि गाडी पायो। बल्ल अलिक खुट्टाले पनि सोझो आयो। विनोद दाजु,
सुकुटी अहिले आउँदैछ, सुकुटी अहिले आउँदैछ।
हामी चाहिँ बजार आइपुग्यौँ। सिक्के चोकमा भिड, सानो भिड छैन आम्मामा। मोमो खानु बसेको, मोमो खानु बसेको,
पिरो भयो मलाई त्यो पिरो भयो।
कसले खानु लागेको थियो? सुन्तलाको रहेछ र।
एक पाउ लाँदा 30, केजी लाँदा 100।
के चाहिँ के हौ?
उसको जरा।
ए मोमोको बिल गर्दैछ। सब्जी। हामी चाहिँ यहाँनिर हाट घुम्दैछौँ। यहाँ चाहिँ मोमो पाउँछ तातो तातो। हाट बजारको भिड छ अहिले चाहिँ। यहाँ चाहिँ घिउ छिर्पी पाउँछ। हेलो, आइबस्नुहुन्छ नि, आइबस्नुहुन्छ नि त है। यहीँ चर्च आउनु हुँदो रहेछ नि त। चर्च आऊ।
मलाई भेटेर गाडी लिएर आएको म गाडी।
ए सौदा गरिसक्यौँ, लु अब निस्क्यौँ ल। बजार चाहिँ भिड यस्तो छ, क्रिसमसको भिड होला। हामी चाहिँ लग्यौँ। मजा आयो घुम्नु, मजा आयो।
घर फर्केको अब मजा आयो। टाउको दुख्यो मलाई त।
मैले सुन्तला चाहिँ किन्नु पाइनँ।
ए हो।
मैले पनि अस्ति त्यहीँबाट लगेको खै पिटुनिया भनेर मलाई त के दियो दियो। भैया बोल्छ है, भैया छ है।
अस्ति पनि एउटा पिटोनिया युरोपियन थियो कि साह्रै छ।
पेथुङको गाडी हिँड्नु आँटेको रहेछ।